अमेरिकाले यहाँ भएको आप्रवासीहरूको बाउआमालाई दिदै आएको ग्रिन कार्ड बन्द गरेको छ र अब भने कस्तो कानुन आउँछ त्यो थाहा छैन, तर अहिलेलाई चाहिँ जुन यहाँको सिटिजन यहाँ आएर सिटिजन भइसकेको मान्छेहरूको बाउआमालाई र उसको दाजुभाइ दिदीबहिनीहरूलाई दिँदै आएको सिब्लिङ भिसा र बाउआमालाई दिने ग्रिन कार्ड अहिलेलाई चाहिँ बन्द गरेको छ। नमस्कार, म लीला श्रेष्ठ र आज पनि म सानो कुराकानी गर्न र सानो इमिग्रेसन सम्बन्धी नै कुराकानी गर्नका लागि आइरहेको छु र यो भिडियोलाई पुरा हेरिदिनु होला र पुरा हेरिसकेर तपाईहरूले सेयर पनि गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै खबरहरू, यस्तै यस्तै सूचनाहरू बेला पाइराख्न मन छ र सुनिराख्न र हेरिराख्न मन छ भने तपाईहरूले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र भिडियोमा भएका कमी कमजोरीहरूलाई मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। मेरो भिडियोमा के के कमी कमजोरीहरू छ, के के सुधार्नुपर्ने कुरा छ, त्यसले नै मलाई फेरि पनि अर्को भिडियो बनाउँदाखेरि तपाईहरूको सुझावले सुधार गर्न सकारात्मक प्रेरणा मिल्नेछ। र आज भने म यहाँ अमेरिकामा जो सिटिजन भइसक्नु भएको छ उहाँहरूले पहिलादेखि नै हामीले थाहा पाएकै छौँ, आफ्नो बाबुआमालाई पनि सिटिजनसिप बनाएर ल्याउने, यहाँको ग्रिन कार्ड बनाएर ल्याउने प्रचलन धेरै नै छ। धेरै साथीहरूले ल्याइराख्नु भएको छ र कतिले त आफ्नो भाइ बहिनी ल्याउनु भएको छ, कतिले आफ्नो चाहिँ नातेदारहरू पनि ल्याउनु भएको छ। र यो कसरी ल्याइराखिएको छ भने अहिलेसम्म जो डिबी परेर आउनु भएको छ, जो चाहिँ यहाँ आएर पनि ग्रिन कार्ड अरू कारणले ग्रिन कार्ड बनाउनु भयो, के के प्रोसेस गरेर अरू प्रोसेसबाट ग्रिन कार्ड बनाउनु भयो र ग्रिन कार्ड बनाइसके पछाडि अनि 5 वर्षमा यहाँ सिटिजनसिप हुन्छ। यहाँ जोसुकैको पनि ग्रिन कार्ड भइसके पछाडि 5 वर्षमा चाहिँ हामीले यहाँको सिटिजन एप्लाई गर्न पाउँछ र सिटिजन भइसके पछाडि के के फर्दर अप चाहिँ सुविधाहरू हुन्छ त भन्दाखेरि यहाँको मान्छेहरूले चाहिँ यहाँको बाहिर देशबाट आएर यहाँ सिटिजन भइसके पछाडि आफ्नो बाबुआमालाई ल्याउन पाइन्छ। यसलाई चाहिँ श्रीमतीले पनि आफ्नो बाबुआमा ल्याउन पाउने भयो र श्रीमानले पनि आफ्नो बाबुआमा ल्याउन पाउने भयो। र यसो गर्दाखेरि चाहिँ यहाँ दुईजनालाई डिबी पऱ्यो भने एउटा फ्यामिलीको धेरै मान्छे आउने भयो। एकजनालाई डिबी पऱ्यो भने चाहिँ तपाईँको चाहिँ के अरे उसले फेरि नेपालमा गएर बिहा गर्यो भने श्रीमती अथवा श्रीमान पनि प्रोसेस गरेर छिट्टै ल्याउन सक्ने अवस्था छ। र आफ्नो भाइ बहिनीलाई समेत चाहिँ डिबी परेपछि सिब्लिङमा ल्याउन सक्ने अवस्था ल्याउन पाइन्थ्यो अहिले योभन्दा अगाडि चाहिँ, र त्यसरी मान्छेहरूले ल्याइराखिएको थियो। र पहिला नै के भइसकेको थियो भने यो पहिला 10 वर्षमा हुन्थ्यो सिब्लिङको केस, र अहिले चाहिँ 17 वर्ष पुर्याइसकिएको थियो। जो भाइहरू बहिनीहरू ल्याउनका लागि सिब्लिङ भिसामा ल्याउनका लागि चाहिँ हुन त उनीहरू आइसके पछाडि ग्रिन कार्ड भएर आउने हो, यहाँको चाहिँ लिगल पर्मानेन्ट रेसिडेन्ट भएर आउने हो, तर टाइम चाहिँ 17 वर्ष कुर्दा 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 बनाउँथ्यो होइन। र अहिले चाहिँ अमेरिकाले यो ट्रम्पले पहिलो कार्यकालमै भनिसकेको थियो र यो यहाँ चाहिँ जो अमेरिकाको नागरिक विदेशबाट आउने आप्रवासीहरूको चाहिँ प्यारेन्टहरू ल्याउनु भनेको, बाबुआमाहरू ल्याउनु भनेको यहाँ चाहिँ केही उत्पादनमूलक हुने होइन, कुनै पनि काममा उत्पादनमा कामै नलाग्ने, जो सेवा सुविधा मात्रै खाने हो र त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। यो यहाँ आएर लिगल भएर चाहिँ आउने अनि यहाँ आइसकेपछि 2-4 वर्ष 1-2 महिना पुगेपछि चाहिँ यहाँ आएर यहाँको काम गर्न नसक्ने भनेर भत्ता खाएर, विभिन्न अनइम्प्लोइमेन्ट खाएर, विभिन्न हेरचाह गर्ने मान्छेलाई मान्छे राखेर चाहिँ यसरी विभिन्न किसिमले सेवा सुविधाहरू लिइराखेको कारणले गर्दा उसले चाहिँ यहाँको अरू जनताले कमाएको ट्याक्स र अमेरिकी जनताको पैसा खर्च गर्न मात्रै हो र बेकारको इन्भेस्टमेन्ट मात्रै हो र त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर भनिराखेको थियो। तर अहिले फेरि दोस्रो कार्यकालमा ट्रम्प आइसके पछाडि उसले जनवरी 20मा चाहिँ आफ्नो दोस्रो कार्यकालको शपथ लिइसके पछाडि जनवरी 20मै उसले चाहिँ एउटा अध्यादेशमा साइन गरेको छ, जुनमा चाहिँ यो चेन अफ फ्यामिली भिसा चाहिँ फेरबदल गर्ने भनेर। र त्यसै आधारमा टेकेर अहिले अमेरिकी विदेश मन्त्रालयले यो फ्यामिली भिसा जुन बाबुआमा ल्याउने अनि दाजुभाइ ल्याउने यस्ता खालको भिसालाई चाहिँ अहिलेलाई रोक लगाएको छ। र अब भने उसले चाहिँ त्यो भिसा नदिने भनेको छ, तर पुरैलाई रोक लगाएको छैन, सस्पेन्ड गरेको छ। र अमेरिकाको के अरे चाहिँ परराष्ट्र मन्त्रालयले सम्पूर्ण विश्वभरिको देशमा चाहिँ उसको राजदूतावासहरूमा चिठी पठाइसकेको छ र उसले चाहिँ के पनि भनेको छ भने यदि भिसा सम्बन्धी कुनै पासपोर्ट छ, प्रोसेसमा छ भने पनि त्यो प्रोसेसको लागि पासपोर्ट फिर्ता गर्नका लागि उसले के के गरेर सोधपुछ गर्न सकिन्छ भनेर त्यहाँ दिएको पनि छ। सूचना पाउने फार्म भरेर सोधपुछ गर्न सकिन्छ अनि के अरे चाहिँ नेसनल भिसा सेन्टरमा पनि सोधपुछ गर्न सकिन्छ फार्म भरेर कुनै मार्फत। अनि अर्को कुरा चाहिँ होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा पनि सोध्न सकिन्छ भनेको छ। स्टिल भिसा प्रोसेसिङमा भएकोहरूलाई पनि अहिलेलाई चाहिँ सस्पेन्ड गरिदिएको छ र अहिलेलाई चाहिँ भने बाबुआमा ल्याउने, दाजुभाइ ल्याउने भिसा चाहिँ अमेरिकाले उसले ट्रम्पले चाहिँ 2025को जनवरीमा शपथ लिएको दिन एउटा यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ यो खालको भिसालाई भनेर ल्याएको अध्यादेशमा टेकेर चाहिँ अमेरिकाको के अरे चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ त्यसरी परिपत्र जारी गरिसकेको छ। र केही सूचना छ यसमा भने, केही जान्नु छ, केही बुझ्नु छ भने जुन देशमा प्रोसेसिङ भइरहेको छ त्यही देशको दूतावासमा चाहिँ गएर बुझ्नुहोला समेत भनिएको छ। र यसले गर्दा अब चाहिँ के देखिन्छ भने अमेरिकामा बाबुआमा ल्याउने, दाजुभाइ ल्याउने सपना हाम्रो नहोला जस्तो छ। त्यो सपना चाहिँ विपनामा साकार नहोला जस्तो छ। र धेरै साथीहरू जो जो छुट्नु भएको थियो, कतिले त आज गर्छु भोलि गर्छु अब 2-4 दिनमा गर्छु भनेर चाहिँ सिटिजनसिप पाइसकेर पनि आफ्नो बाबुआमा ल्याउने रहर हुँदा हुँदै पनि एप्लाई गर्नु भएको थिएन र उहाँहरूको त झन् साह्रो नहुने नै भयो। र जसले प्रोसेसमा हुनुहुन्छ उहाँहरूको पनि अब हुने नहुने के हो, हुँदैन प्रोसेसमा भएको मान्छेहरूको पनि पुरै हुँदैन पनि भनेको छैन र हुन्छ पनि भनेको छैन। उसले के भनेको छ भने फल्ना फल्ना ठाउँमा बुझ्नु होला, जुन देशमा को छ त्यही देशको राजदूतावासमा अनि होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा, नेसनल भिसा सेन्टरमा र बुझ्नुहोला मात्रै भनेको छ। यदि पासपोर्ट फिर्ता लिनु परेमा अनि प्रोसेसिङको बारेमा बुझ्न परेमा मात्रै भनेको छ। त्यसले गर्दा अब हामीले के बुझ्न सकिन्छ भने अब नयाँ कानुन बनाएर उसले परिमार्जन कस्तो खालको ल्याउँछ त्यो थाहा छैन। त्यो कानुन परिमार्जन गर्दाखेरि चेन अफ फ्यामिलीको भिसाको लागि चाहिँ कानुन परिमार्जन गर्दाखेरि उसले दिने नदिने के निर्णय ल्याउँछ त्यो थाहा छैन। तर उसको फर्स्ट कार्यकालको पहिलो कार्यकालमा उसले बोलेको कुराहरूले गर्दा चाहिँ अब भने उसले यहाँ जो अप्रवासीहरूको, लिगल अप्रवासीहरूको जो सिटिजनसिप लिएर बस्नु भएको छ उहाँहरूको बाबुआमा ल्याउनलाई चाहिँ करिब करिब बन्द गरेको अवस्था छ। र अब आउने जुन परिमार्जित कानुन कस्तो आउँछ अब त्यो हेर्न बाँकी नै छ। अब हेरौँ कस्तो आउँछ। र यस्तै खालको चाहिँ के अरे सूचनाहरू, यस्तै खालको चाहिँ सूचनाहरू सुनिराख्न मन छ, हेरिराख्न मन छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला। र यही फेरि अर्को भिडियोमा यस्तै यस्तै के अरे चाहिँ सूचनाहरू लिएर, सूचनामूलक भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। नमस्ते।